Why do I have polyendocrine metabolic ovarian syndrome? हेर्नु, पिएमओएस किन हुने गर्दछ त? यसको भित्र के के कजेसहरू छन्? यो कजेसको कुरा गर्दा सर्वप्रथम हामीले बुझ्नुपर्छ, यसमा जेनेटिक एसोसिएसन हुने गर्दछ। त्यो भनेको यदि कुनै महिलाको आमामा, फुपूहरूमा, आन्टमा या सिस्टर्समा पिएमओएस छ भने ती महिलामा पनि पिएमओएस हुन चान्सेसहरू एकदम हाई हुने गर्दछ, किनकि यहाँ जेनेटिक एसोसिएसन हुने गर्दछ। स्टडिजहरूले यो पनि देखाइएको छ, कुनै महिला प्रेग्नेन्ट हुनुहुन्छ, फिमेल चाइल्ड छ भने यदि ती महिला एकदमै धेरै कुनै पनि केमिकल, एन्डोक्राइन डिसरप्टिङ केमिकल्स या हाई लेभल अफ एन्ड्रोजन केहीसँग या पोर लाइफस्टाइल्सहरू छ भने त्यो गर्भमा भएको बच्चामा पनि यो कन्डिसन हुने चान्सेसहरू हुने गर्दछ। So gene to gene interaction, gene to environment interaction यसको कजको पछाडि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। साथसाथै यदि कोही महिला एकदमै पोर लाइफस्टाइल छ है, एकदम वेट एकदम बढी छ, केमिकलयुक्त एक्सपोजर्सहरू एकदम बढी छ, यदि सिडेन्ट्री लाइफस्टाइल्सहरू छ, हाई ग्लाइसेमिक फुडहरू इन्टेक गर्नुहुन्छ, लो एक्सर्साइज छैन, स्मोकिङहरू धेरै गर्नुहुन्छ या ओभर वेट हुनुहुन्छ, उहाँहरूमा पनि यो कन्डिसन हुने चान्सेसहरू हाई हुने गर्दछ। र साथसाथै यहाँ बिर्सनै नहुने इन्भाइरोमेन्टल एक्सपोजर अफ केमिकलको पनि यहाँ रोल हुने गर्दछ। सो यी सबै भए कमन कन्डिसन अफ पिएमओएस। र साथसाथै अहिले हामीले कुरा गर्दाखेरि गट माइक्रोबियम है, हामीले पेटमा यस्ता अर्ग्यानिजमहरू हुन्छ, माइक्रो अर्ग्यानिजमहरू हुन्छ, जसले एउटा मान्छेको overall nutrition, overall physiology, overall immune सिस्टमलाई त्यसले गाइड गरेको हुन्छ है। यदि यो गटको राम्रो माइक्रो अर्ग्यानिजम र नराम्रा माइक्रो अर्ग्यानिजम बिच यदि इम्ब्यालेन्स भयो है, there is a condition called gut microorganism dysbiosis. So यदि यो भएका केसेसमा इन्फ्लामेसन, बडीमा इन्फ्लामेसन धेरै हुने, पोर न्युट्रिसन हुने, इम्युन फ्याक्टरमा यसले प्रब्लम ल्याउने। आजकल यो एउटा यो कुराले पनि पिएमओएस हुन सक्ने भनेर कुरा फरवर्ड गरिएको छ। सो तसर्थ यसको हुनुको पछाडि चाहिँ जेनेटिक फ्याक्टर, हाम्रो lifestyle, environmental exposure of chemicals र गट माइक्रोबायो अर्ग्यानिजम्समा इम्ब्यालेन्स, यो भए कमन फ्याक्टर्स।